सस्तो गाडी किन्दै हुनुहुन्छ तर ठगिनु भयो भने के हुन्छ? तपाईले किनेको गाडी चोरीको पर्यो भने जेल जानुहुन्छ है, होसियार। कागजपत्र नमिल्दा गाडी जफत हुन सक्छ, के तपाईलाई थाहा छ? तपाईले किनेको गाडीमा देखाइएको किलोमिटर साँचो हो कि झुटो? बाहिर चम्किएको गाडी भित्रबाट खतम हुन सक्छ। रिकन्डिसन भनेको के हो? त्यसमा लुकाइएको सत्यता के छ? के तपाईँ रिकन्डिसन गाडी किन्दै हुनुहुन्छ? यदि किन्दै हुनुहुन्छ भने तपाईले बुझ्नै पर्छ यी 10 कुराहरू। नमस्ते साथीहरू, गाडी आज आवश्यकता बनेको छ, तर नयाँ किन्ने बजेट पुग्दैन भने रिकन्डिसन गाडी राम्रो विकल्प हो। समस्या यो छ कि गलत गाडी किनियो भने पैसा र समय दुवै डुब्छ। त्यसैले आज हामीले ल्याएका छौँ 10 कुरा जसले तपाईलाई ठगिनबाट जोगाउँछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, तपाईको गाडी किन्ने निर्णय सही हुनेछ। पहिलो कुरा, गाडीको विगत। कति किलोमिटर गुडेको छ रेकर्ड हेर्नुहोस्। धेरै गुडेको गाडीले पछि समस्या दिन सक्छ, तर सावधान, व्यापारीले ओडोमिटर बिगारेर कम किलोमिटर देखाउन सक्छन्। 5000 किलोमिटर गुडेको गाडीलाई 1000 मात्र देखाएर ठग्न सक्छन्। त्यसैले ओडोमिटर जाँच्नुहोस् र दुर्घटना वा मर्मतको इतिहास पनि राम्ररी बुझ्नुहोस्। दोस्रो, गाडीको अवस्था। बाहिर खिया, डेन्ट वा रङको अवस्था हेर्नुहोस्। भित्र सिट, एसी, लाइट सबै ठिक छ कि छैन चेक गर्नुहोस्। इन्जिनको आवाज सुन्नुहोस्, तेल चुहिएको छ कि छैन, ब्रेक र टायर पनि जाँच्नुहोस्। आफूलाई गाह्रो छ भने मेकानिक लैजानुहोस्। यो सानो कदमले ठुलो झन्झट रोक्न सक्छ। तेस्रो, रिकन्डिसन प्रक्रिया। विक्रेतासँग सोध्नुहोस्, इन्जिन मर्मत गरियो, पार्ट्स फेरियो वा पेन्ट गरियो। यो काम प्रमाणित ग्यारेजबाट भएको हो कि व्यक्तिगत रूपमा? प्रमाणित ठाउँमा भएको भए भरपर्दो हुन सक्छ। यो जानकारीले गाडीको गुणस्तर थाहा हुन्छ। चौथो, गाडी चोरीको हो कि? गाडी किनेपछि चोरीको ठहरिए ठुलो झमेला हुन्छ। रजिस्ट्रेसन नम्बर, इन्सुरेन्स र कागजात जाँच्नुहोस्। सबै कुरा मिल्छ कि मिल्दैन पक्का गर्नुहोस्। यो सावधानीले तपाईलाई कानुनी समस्याबाट बचाउन सक्छ। पाँचौँ, कागजात। ब्लुबुक, बिमा, कर तिरेको रसिद र नामसारी ठिक छ कि छैन हेर्नुहोस्। गाडीमा ऋण वा कानुनी विवाद छ कि छैन पक्का गर्नुहोस्। नम्बर प्लेट र कागजात मेल खान्छ कि खाँदैन जाँच गर्न नबिर्सनुहोस्। अब छैटौँ रहेको छ टेस्ट ड्राइभ। गाडी चलाएर इन्जिन, ब्रेक, स्टेरिङ र सस्पेन्सको अवस्था थाहा हुन्छ। विक्रेताले टेस्ट ड्राइभ गर्न दिएन भने शङ्का गर्नुहोस्, यो तपाईँको हक हो, प्रयोग गर्नुहोस्। सातौँ, मूल्य। उही मोडलको बजार मूल्य अनुसन्धान गर्नुहोस्। अनलाइन प्लेटफर्म वा डिलरसँग तुलना गर्नुहोस्। कमजोरी देखियो भने बार्गेनिङ गर्नुहोस्। सही मूल्यमा किन्दा तपाईँको पैसा जोगिन सक्छ। आठौँ रहेको छ बिमा र वारेन्टी। बिमा सक्रिय छ कि छैन, तपाईँको नाममा ट्रान्सफर हुन्छ कि हुन्न जाँच्नुहोस्। रिकन्डिसन पछि वारेन्टी छ कि छैन त्यो पनि सोध्नुहोस्। वारेन्टी कमै हुन्छ, तर सम्भव भए माग्नुहोस्। नौ रहेको छ विक्रेताको विश्वसनीयता। प्रमाणित डिलर वा कम्पनीबाट किन्दा राम्रो हुन्छ। व्यक्तिबाट किन्दा चिने जानेको मान्छे भए झन राम्रो। पैसा दिनुअघि सबै कुरा जान्नुहोस् र लिखित रूपमा सम्झौता गर्नुहोस्। दसौँ, भविष्यको खर्च। रिकन्डिसन गाडीमा मर्मत र पार्ट्सको खर्च बढी हुन सक्छ। यो कुरालाई बजेटमा समावेश गर्नुहोस्। मेकानिकलाई साथमा लैजानुहोस्, उनीहरूले लुकेको समस्या पत्ता लगाउन सक्छन्। यी 10 कुरामा ध्यान दिनुभयो भने तपाईँले राम्रो र भरपर्दो गाडी पाउनुहुनेछ। ठगिनबाट जोगिनुहोस्, आफ्नो पैसा र समय बचाउनुहोस्। यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। अर्को भिडियोमा फेरि भेटौँला। नमस्ते, बाई बाई।